एकछिन घुम्न निस्केँ है, अहिले आउँछु तपाईँले भने टाइममा। यहाँ हजुर बस्ने त बस्ने के र लास्ट चाहिँ खर्च धान्न गाह्रो भयो क्या हामीलाई, खर्च धान्न गाह्रो भयो।
आज बस्ने। हजुर, खर्च के सबभन्दा सस्तो हो तपाईँको, त्यो ब्लगमा पनि भनिदिँदैछु।
तपाईँले मिलाइदिनु के अलिकति।
दार्जिलिङमा कम्तीमा पाए पनि नि तपाईँ।
कतिसम्ममा पाउँछ दार्जिलिङमा रुम ल भन्नु त?
अहिले त अब महँगै नै हो नि, 2000 हो।
किन महँगो के नेपालमा त?
सिजनको टाइम हो यही। 12 एक महिना कमाउँछु, 12-11 महिना बसेर खान्छ। अब अहिले लुट्दैन भने कहिले लुट्नु,
ए नेपालमा त सस्तोमा पाउँछ रुम पनि।
बुझ्नुभयो? अहिले सिजनको टाइमै हो।
ल है हाम्री बिराली म्याउ।
साथीहरू, आज मेरो यात्राको पाँचौं दिन। यो छोटो अवधिलाई निहाल्दा मैले सिक्किम र दार्जिलिङमा अद्भुत मानिसहरू भेटे, जुन भेट मैले तपाईहरूलाई देखाउँदैछु। कृपया भिडियो पुरा हेरेर आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा आफ्नो नाम र ठेगाना लेख्नुहोला र तपाईँको प्रश्न तेर्साउनुहोला। मैले सर शेषमणि नामक मेरो अर्को च्यानलबाट तपाईँको प्रश्नको उत्तर पनि दिनेछु। धेरै धेरै धन्यवाद।
ल साथी हो, यहाँ दार्जिलिङमा नेपाली भाषीहरूसँग मैले नेपाली गीत गाउन अनुरोध गरेको छु। यहाँ राम्रा राम्रा नानीहरू हुनुहुन्छ, बाबुहरू हुनुहुन्छ, उहाँहरूले नेपाली गीत गाउनुहुन्छ।
सम्झना बिर्सना सल ल ल ल, झन् झन् बढ्यो तिर्सना सल ल ल ल, मायाको डोरीले तिमीलाई बदौला, मायाको डोरीले तिमीलाई बदौला, दिलको मोटर कारमा तिमीलाई चढौला, सम्झना बिर्सना सल ल ल ल, झन् झन् बढ्यो तिर्सना सल ल ल ल।
कति राम्रो, के हो नाम? बोल बोल।
शेर्पा।
शेर्पा हौ। ल गीत गाऊ,
शेर्पा।
गीत गाऊ, गीत गाऊ ल। Sing a song, sing a song. Twinkle twinkle little star ल गाऊ। कति राम्रो। नेपालमा पनि शेर्पा हुन्छ नि, यहाँ पनि शेर्पा। कति मिलेको, कति राम्रो। हेर त, मलाई त किन त्यत्रो रिस देखाएको तिमीले? कतिमा पढ्छौ मन्टेश्वरी? म त सिक्किम अरे के अरे यहाँ दार्जिलिङ आएर त मलाई रुगा लागिसक्यो। अघि नै सिलगढी हुँदा केही भएको थिएन।
तपाईँको के छ युट्युबमा?
युट्युबमा हेर्नु त, शेषमणि छ, शेषमणि, SHESHMANI
SHESH
space MANI।
थोरै बोलिदिनुहुन्छ कि हामी नेपालबाट आहाँ कुरा गरौँ कि तपाईँबाट?
नेपालबाट आउनुभएको हामी कालिम्पोङदेखि।
नमस्कार हजुर, नेपाल जानुभएको छ कि नै?
हजुर,
नेपाल जानुभएको छ कि नै?
नेपाली हो, हामी तामाङ हो।
तामाङ हो? कस्तो लाग्छ नेपालीहरू भेट्दाखेरि?
एकदम खुसी लाग्छ नि। अब नेपालमा पनि गएको हामीहरू हो। नेपाल लुम्बिनी भएर उता पोखरा भएर फेरि काठमाडौँ बौद्ध घुमिवरी यता तपाईँको माथि तेमालदेखि त्यहाँ एक रात हल्ट गऱ्यो तेमालमा, त्यहाँबाट फेरि तल हलिसे आयौँ। हलिसेमा एक रात हल्ट गऱ्यो, पुरा घुमिवरी त्यहाँबाट चाहिँ हामी कालिम्पोङ फर्क्यो सिधै।
कति वर्ष पुग्नुभयो हजुर?
हजुर, म अहिले 78
हजुर कति वर्ष पुग्नुभयो? ए 78 वर्ष हुँदा पनि तपाईँलाई नेपालको माया लागिरहन्छ
लागिरहन्छ। के गर्नु, जानुपर्छ नि त्यहाँ। ठुल्ठुलो अब तीर्थहरू छ, धामहरू छ, हो घुम्नु मनपर्छ नि त।
भनेपछि भूगोलले भारतीय भए पनि मन तपाईँको सधैँ नेपाली हुन्छ।
त्यो त अब छँदैछ नि हो, हामी नेपाली हो। अब उहिले उहिले अब बाजे बराजुहरू त उहीँबाट त आएको हो, उहीँबाट आएको हो। अन्त अहिले सिक्किम बस्यो मेरो बाजे, आपा आमा बाजेहरू सिक्किममा आएर बस्यो। सिक्किमबाट चाहिँ अहिले हामी फेरि कालिम्पोङमा आएर बस्यो।
भनेपछि पुर्ख्यौली थाकथलो कहाँ नि तपाईँको नेपालको?
पुर्ख्यौली त अब उहिले त्यो चाहिँ हामीलाई थाहा छैन, अब पुर्ख्यौली कहाँ हो के हो त्यो चाहिँ थाहा छैन हामीलाई। अब बाजेसम्म चाहिँ सिक्किममा आएर बसेको बाजेहरू चाहिँ। अब ल।
नेपाली संस्कृति।
एकैचोटि आज नेपाली भाषी बोल्ने हाम्रो बुवासँग भेट भएको छ, खुसी लागेको छ। नेपाली कति मिठो बोल्नु हुँदो रहेछ। मन चाहिँ आफू भारतमा, सिक्किममा, कालिम्पोङमा भए पनि मन चाहिँ सधैँ नेपाली हो भनेर भन्नुभएको छ। नेपालको विभिन्न धार्मिक ठाउँहरूमा पनि जानुभएको रहेछ। तपाईँलाई भेटेर खुसी लाग्यो बुवा।
हजुर एकदम।
ल फेरि नेपाल आउनु होला है।
नेपाल चाहिँ अब हामी अब बाँचेछ भने त्यही त हो।
हजुर, बाँचिन्छ बाँचिन्छ।
अब यत्रो उमेर पुग्यो हो, अब हामी कति छौँ र, अब उमेर धेरै छैन।
हजुर, तर मन र इच्छा हुनुपर्छ, आइन्छ। कालोले साँचे नमरी बाँचे आइन्छ नि एकचोटि।
आफ्नो मान्छे छ, अब मेरो छोरीको आफ्नो मान्छे छ नेपालमा।
हजुर, ल हस् बुवा, राम्ररी जानु होला घर कालिम्पोङ है।
हजुर अहिले एकछिन अब घुमघाम गरिवरी फर्किने।
ल हस्, राम्ररी बस्नु होला है।
हजुर ल हुन्छ हुन्छ।
नेपालको संस्कृतिलाई धेरै माया गर्नु हुँदो रहेछ, माया गरिरहनु होला।
माया त अब छँदैछ नि, सबै ठाउँ मायै माया छ।
हजुर,
आफू बसेको ठाउँ पनि माया छ, सबै ठाउँ मायै माया छ। ल हुन्छ भेट।
ल हस् हस् बुवा, ल खुसी लाग्यो। नेपाली कति मिठो बोल्नु हुँदो रहेछ। मनले सधैँ नेपाली बनाइरहोस् उहाँलाई। आफू भारतमा भए पनि उहाँको मन चाहिँ सधैँ नेपाली हो भनेर भन्नुभयो, मेसेज दिनुभयो, खुसी लाग्यो।
ठीक है, आप इधर बसो, यहाँ बस्नु,
हो 6:35, यो 6:35 बजे हो हो 18 6:40, यो त नेपालको टाइम हो यो।
तपाईँको यहाँ इन्डियाको टाइममा पनि भयो नि,
हो 15 मिनट,
15 मिनटको डिफ्रेन्ट हुन्छ।
15 मिनट डिफ्रेन्स हुन्छ होइन? ए हजुर,
यहाँ बस्नु कि मान्छे आउँदैछ हो, तल रुम देखाउने लान्छ हो।
कति हो रुमको प्राइस?
त्यो उनीहरूले भन्छ, म भन्दिनँ।
ए कति टाढा हो?
यही त, यही मुनि हो, किनभने बाहिर निस्के भने फेरि
ए तपाईँहरूकोमा खाली रहन्छ नि?
सबैको फुल भयो।
कस्तो प्याक हो? सिजन भएर प्याक भए?
हजुर,
ए
किनभने बाहिर ब्रोकरले पक्रियो भने चाहिँ फेरि उठाइहाल्छ हो,
दलालले उठाइहाल्छ।
हो,
फेरि एक्स्ट्रा चार्ज लाग्छ दलालको पनि। यहाँ बसौँ, आउँदैछ मान्छे।
दलाललाई त दिने होइन पैसा होइन?
हो लान्छ, एक्स्ट्रा 40% लान्छ।
दलालले 40%,
तो आप ही का ऊपर में 40% चलेगा।
बरु 40% कममा बस्ने। ल है, दार्जिलिङको फर्स्ट एक्सपिरियन्स, रुम नपाएर अलपत्र जस्तै भइयो। यहाँ पनि रुम रहेनछ, के गर्ने हो? रुम नपाए त आज सडकको बास हुन्छ त हौ। हामीलाई सडकको बास गराउने तपाईँहरूले फर्स्ट टाइम दार्जिलिङ आउँदा पाहुनालाई बास त दिनु पऱ्यो। कति पर्छ यहाँको होटलको नर्मल्ली बजेट होटल सस्तो रुम?
1200 1500
1200? ए 1200भन्दा कममा आउँदैन, महँगो रहेछ नि यहाँ त। नेपालमा 700-800मा नर्मल रुम आउँछ।
टुरिस्ट एरिया भयो
ए सिङ्गल बेड भए हुन्छ हामीलाई त। हजुर, काठमाडौँ। तपाईँको घर यहीँ हो? ए
तर यहाँ आउँदा नेपाल र इन्डिया जस्तो के लाग्यो?
नेपालकोहरू पुरा हुँदैछ, अघि बिहान पनि आएको थियो।
को को आएको थियो?
दुईजना केटी र दुईजना केटा।
ए
अब त्यो चाहिँ थाहा भएन।
ए खस्यो फोन। ल त्यही हो है। ल नेपालीलाई के मेसेज गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त। ल सब्सक्राइब गर्दै भन्नुहोस्, तपाईँको आउँछ फेरि भिडियो। ल के छ मेसेज नेपालीलाई?
म केही छैन, म गरिदिन्छु नि, म मेरो साथीहरूलाई पनि भनिदिन्छु।
ल भनिदिनु है। ल thank you.
Most welcome, bye.
आएर यहाँ खाना खानु कि गर्नु नि।
ल खै रुम कुन हो? सस्तो त होला नि?
आज त 1500।
खै निरज पाइँदैन सस्तो 1500? के साह्रो सस्तो हो त?
अब 20 तारिक बादमा 2000 फेरि।
हजार हजार
20 तारिकको बादमा फेरि 2000।
हजारसम्ममा होला भनेर हामी
हजारमा हुँदैन नि, त्यो जुन चाहिँ रुम छ राम्रो रुम छ।
के यार त यार 1000 मिलाउनु न यार। 1600 त हाम्रै नेपाली पर्छ यार, तपाईँहरूलाई 1500 दिने हो भने त 1500 कति हो? हजारको 1600। अँध्यारै अँध्यारो छैन।